रूपन्देहीको क्षेत्र नम्बर 4 मा पर्ने मर्चवार जिल्लाकै दुर्गम भनेर चिनिन्छ। कृषि उत्पादनमा अब्बल यो क्षेत्र शिक्षा, स्वास्थ्य, यातायात, पूर्वाधार विकास लगायतमा भने पछाडि छ। हरेक निर्वाचनमा मर्चवारवासीले आफ्ना प्रतिनिधि चुन्छन्। 21 फागुनमा हुने निर्वाचनमा पनि प्रतिनिधि छान्न यहाँका बासिन्दा आतुर छन्। तर मर्चवारवासीको अवस्था भने फेरिएको छैन। मर्चवारलाई समृद्ध बनाउने र जनजीविकाको क्षेत्रमा काम गर्ने बाचा गरेर निर्वाचित जनप्रतिनिधिले सम्झना लायक कुनै काम नगरेको उनीहरूको अनुभव छ। शिक्षा, स्वास्थ्य, कृषि, सञ्चार, यातायात र पूर्वाधार विकासबाट पछाडि रहेका मर्चवारवासीले यी क्षेत्रमा परिवर्तनको महसुस भने गर्न पाएका छैनन्। अन्न भण्डार मानिने मर्चवारमा सिँचाइको राम्रो व्यवस्था छैन। यहाँ रहेको मर्चवार लिफ्ट सिँचाइ आयोजना पनि जीर्ण र खुम्चिदो छ। किसानको उत्पादन राख्ने एउटा शीत भण्डारण समेत छैन। रोजगारीका लागि यहाँका स्थानीय खाडी मुलुक वा भैरहवा लगायतका सहरमा धाउनुपर्छ। उच्च शिक्षा र उपचारका लागि पनि 35 किलोमिटरसम्म टाढा जानुपर्छ।
रोड का कमी बा, का रास्ता नहीं बा, जौन रास्ता बा उ बनी पावत बा। अब यहाँ के मल खाद नहीं मिलता। अब हमरे पैसवन करके दूसर दूसर माल ले जाला। स्कूल का बहुत बड़ा बा, बाकी कौनो उसे नहीं हो पावता।
नेता त सर धेरैजना आयो, झुटो झुटो वादा गरेर गयो। अब पहिलाचोटि हेर्नु बाटो त एकदमै खराब छ, हस्पिटल पनि यहाँ छैन, स्कुल पनि ठुलो छैन, केही व्यवस्था छैन, ठुलो उपचार गर्न बजार पनि यहाँ छैन, उत्पादन पनि केही व्यवस्था छैन, त्यही भएर धेरै समस्या छ।
न पानी सुविधा, न कृषिको सुविधा छ, न मलको सुविधा छ। अब हाम्रो यता एक नम्बर सडक पनि बाटो राम्रो छैन। अब सुविधा त एक नम्बर चाहियो हामीलाई, त्यस्तो नेता चाहियो हजुर हामीलाई। अब नराम्रो अब सबैले भनेर जान्छन्, केही वास्तै गर्दैन।
2 वर्ष अघि गरिएको एक सर्वेक्षण अनुसार मर्चवारमा मुलुकमै सबैभन्दा बढी मोतियाबिन्दुको समस्या रहेको देखाएको थियो। यसले पनि मर्चवारको ऐना झल्काउँछ। यति मात्र होइन, खानेपानीको समेत राम्रो प्रबन्ध नरहेको मर्चवार जाने सडक समेत जीर्ण छ। भएका पूर्वाधार विकास पनि टिकाउ छैनन्। हुलाकी सडकदेखि मर्चवार स्थित भारतीय सिमानाकासम्म निर्माणाधीन सडक समेत बजेट अभावले 5 किलोमिटर मात्रै कालोपत्रे भएर अलपत्र छ। हिउँदमा बुङबुङती उड्ने धुलो र वर्षायाममा हिलोले मर्चवार आउजाउ गर्ने कठिन छ। अधिकांश ठाउँमा फोनमा नेटवर्क आउँदैन। हरेक विकास निर्माणमा भ्रष्टाचार भएको भन्दै उजुरी पर्ने गरेका छन्। नहर छ, पानी आउँदैन। मल अभावले यहाँका किसानलाई पिरोली रहन्छ। गरिबीले कतिपय फुसको छानामुनि बास छ। फोहोर व्यवस्थापन नहुँदा सडक होस् वा नाली, जहाँतहीँ दुर्गन्ध र फोहोराका थुप्रा छन्। फागुनमा हुने निर्वाचनको हारजितबारे यहाँका मतदाताले लख काट्न सुरु गरिसकेका छन्। तर विगतमा जस्तै चुनाव जितेपछि आफूले चुनेका प्रतिनिधि क्षेत्रमा नफर्किने हुन कि भन्ने चिन्ता यहाँका मतदातामा छ।
होला यहाँ कहना है कि हम ये करेंगे वो करेंगे। जब यहाँ से फुल पावर से जब जीत के जाइए तो 5 साल ही नहीं, 5 साल जब बीत जाई तब करे जब चालू हो तब से जाके शुरू कर दी। तो रातों दिन भर में पूरे फील्ड घूमी हैं 20 दिन घूमने के बाद भी कर देंगे, कि जीतेंगे, ये बना देंगे, वो बना देंगे, लेकिन कोई नहीं नहीं। अरे हम लोग को चाहिए क्या? पानी को साधन चाहिए, खाद का साधन चाहिए, बीज का साधन, बस यही चाहिए। हम लोगों को हाउ थोड़ी है कि हे करो हो करो, ये नहीं, बस देखना चाहिए। साल में एक चक्कर मारिए तभी आप नेता बन गए, लेकिन 5 साल के हुआ वाला नहीं।
युवकका लागि कुनै रोजगारी छैन यहाँ। हस्पिटल हुनु पर्यो, शिक्षाको विकास हुनु पर्यो। यहाँ कृषि क्षेत्र छ, मल खाद र बिउको समयमा उपलब्ध हुनु पर्यो। धेरै समस्या त मल र बिउको छ यहाँ। सबै बिउ चाहिँ र मल इन्डियाबाट ल्याउँछन्, समयमा पाइँदैन भने समय बितेपछि मात्रै आउँछ वहाँबाट।
मर्चवार क्षेत्रमा दल र तिनका उम्मेद्वार आआफ्नो प्रभाव देखाउने होडमा छन्।
विकासका दृष्टिले पछि परेको मर्चवारमा दलहरूले आआफ्नो शक्ति आर्जन गर्ने होड गरिरहँदा जनतासँग प्रत्यक्ष सरोकार राख्ने मुद्दाहरू भने ओझेलमा छन्। दल र उम्मेद्वारले विगतमा गरेका बाचा समेत पूरा गर्न पहलकदमी नहुँदा मर्चवारवासीले विकास र परिवर्तनको महसुस भने गर्न पाएका छैनन्।